गरिब पनि छ एक त है, तपाईँलाई थाहै पनि छ। हाम्रो नेपाल भनेको होइन, हाम्रो होइन, त्यहाँको उठ्नुको लागि के हामीले एमसिसी पास गर्नै पर्छ त?
त्यहाँबाट उठ्नको लागि त केही त गर्नु पर्यो नि।
म आफ्नो भोलिको दिनमा मैले ऋषि धमलासँग म बिहे गर्छु भनेर मेरो सोच त्यस्तो छैन।
ओके, अब
भोलि यदिले चाहिँ गौतमले छोडे डिभोर्स दिने बित्तिकै बिहे गर्न त I'm ready छु फेरि ऋषि धमलासँग
ए भनेपछि उहाँले छोड्नु भयो भने तपाईँ बिहे गर्न चाहिँ तयार?
बिहे गर्न रेडी, एकदम रेडी छु म। महिलालाई धेरै सेक्स चाहिन्छ भने त्यो कुराहरू त्यो त एउटा नर्मल कुरा हो नि, होइन?
एनिथिङ जे पनि हुनसक्छ, आवश्यक थियो र भन्ने कुरा हो।
त्यो भन्ने आवश्यक छ। कतिपय कुराहरू तपाईँलाई म तपाईँलाई चाहिरहेको हुन्छ, तपाईँलाई म भन्न सकिरहेको हुँदैन, तपाईँले मलाई भन्न सकिरहेको हुँदैन कि, I mean तपाईँले मलाई चाहिरहेको हुन्छ, तपाईँले मलाई भन्न सकिरहेको हुँदैन, तर म त केटी मान्छे हो नि।
नमस्कार, उज्यालो नेटवर्कको प्रस्तुति कार्यक्रम उज्यालो संवादमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता इसारा लामा। यति बेला देशमा एमसिसी मिलियन च्यालेन्ज कर्पोरेसन यो विषय अलिकति गम्भीर ढङ्गले राजनीतिक हिसाबले पनि र स्वतन्त्र युवा पक्षबाट पनि यसको अलिकति बहस सुरु भएको छ। मिलियन च्यालेन्ज कर्पोरेसन परियोजनाका उपाध्यक्ष फतिमा सुमार यति बेला नेपाल भ्रमणमा हुनुहुन्छ। 3 दिन भयो फतिमा सुमार नेपालका विशिष्ट राजनीतिक दलका नेताहरूसँग घर घरमा गएर भेटेर उहाँहरूलाई मनाउने प्रयासमा हुनुहुन्छ। सत्तामा रहेका सरकार अथवा नेपाली कङ्ग्रेस भने यसलाई पारित गर्नुपर्छ भन्ने पक्षमा छन् भने त्यही पार्टीका केही युवा सङ्गठनहरू चाहिँ बहिष्कार गर्नुपर्छ, यसलाई पास गर्नु हुँदैन भन्ने र सडकमा आन्दोलन भएको अवस्था छ। त्यति मात्रै होइन, नेपालमा रहेका जति पनि पार्टीहरू छन् ती पार्टीहरूभित्र पनि एमसिसीको पक्ष र विपक्षमा बहस अनि छलफल सुरु भएको छ। यति बेला राष्ट्रको गम्भीर विषय बनेको छ एमसिसी। एमसिसी के हो त? एमसिसीको सम्झौता नेपालमा किन आयो? एमसिसीबाट नेपाललाई के कुरामा फाइदा छ भन्ने विषयमा हामी छलफल अनि बहस गर्छौँ। युवा जमातबाट पनि उत्तिकै एमसिसीको विरोध भइरहेको छ। खासमा एमसिसी के हो त? युवाले एमसिसीलाई कसरी बुझिरहेको छ? यी लगायतका विविध विषयमा आज हामी छलफल अनि बहस गर्नेछौँ। हामीसँग आज उज्यालो संवादमा बहस गर्नको लागि हामीले निम्ताएको छौँ स्वतन्त्र युवाबाट अहिले सडकमा आन्दोलनरत युवा सङ्गठनबाट हुनुहुन्छ सोसियल वर्कर तथा उहाँ विविध विषयमा उहाँ बोलिराख्नुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ शर्मिला वाइबा। तपाईँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
नमस्कार सबैजनालाई।
सुरुमै भनिदिनु न, एमसिसी के हो, कसरी बुझ्नु भएको छ तपाईँले?
एमसिसी के हो भने यो देशको एउटा घाँटीको हो होइन। जुन एमसिसीलाई हामीले चाहिँ पास गर्न दिँदैनौँ भने यत्रो हामीले एउटा आन्दोलन गरिरहेको छौँ। हाम्रो देशमा अहिले युवाहरू कति घाइते भइरहेको छ होइन। एमसिसी पास गऱ्यो भने हामीलाई चाहिँ धेरै घाट लाग्ने छ।
के कुरामा जस्तै नेपालको यो पक्षलाई चाहिँ एमसिसीले घाटा पार्छ भन्ने कुरा त्यस्तो के छ? त्यो
एमसिसीले हरेक कुरा हुन्छ नि, अमेरिकन देशले नेपाल चलाउँछ, यो हाम्रो नेपाल हामी आफै चलाउन सक्ने क्यापेसिटी भएको हाम्रो नेपालमा पनि छ।
एमसिसी एउटा चाहिँ गरिब मुलुकहरूको लागि विकास गराउने एउटा परियोजना हो अथवा अनुदान दिने एउटा परियोजना हो। त्यो परियोजनाले यो देशले नै चलाउँछ भन्ने, चलायमान बनाउँछ भन्ने तथ्य चाहिँ के हो त? यसलाई ठ्याक्कै विश्वास गरिहाल्ने पक्ष चाहिँ के हो त?
यस्तो एमसिसी गरिब दुखीको लागि होला भने मलाई चाहिँ त्यो एकदमै बिल्कुलै लागेको छैन। र एमसिसी एउटा घाँटीको हो, यो एमसिसी हामीले पास गर्न दिनु हुँदैन भनेर हामी चाहिँ युवाहरू लागि नै परिरहेको छ अहिले चाहिँ। जुन एमसिसी पास भयो भने हाम्रो देश ध्वस्त हुन पनि सकिन्छ। त्यस कारणले गर्दा एमसिसी पास गर्न दिनु हुँदैन भन्ने हाम्रो धेरैजनाको, हाम्रो मात्रै होइन, सायद होला नेपालमा 3 करोड जनतामा 2 करोडको त त्यही नै छ, एमसिसी पास गर्न दिनु हुँदैन भन्ने घाट यसमै छ। किनकि एमसिसी राम्रो हो भने ती सबैजनाले सपोर्टै गर्थ्यो होला, राम्रो चिजलाई त सपोर्टै गर्छ। दुई चारजना नेताहरूले सपोर्ट गर्दैमा, दुई चारजना नेताहरूले डलर खाए भन्दैमा एमसिसी पास गराउनु पर्छ भन्ने कारण देखिँदैन म चाहिँ।
जस्तो कि अब यो एमसिसीको विरोधमा राजनीतिक दलका भातृ सङ्गठन पनि सडकमा छ, स्वतन्त्र युवा सङ्गठन पनि सडकमा छ, त्यस लगायत अथवा राष्ट्रियताको निमित्त भनेर राजावादीहरू पनि सडकमा आएको देख्यौँ हामीले। हिजोको मात्रै तपाईँहरूको आन्दोलनको कुरा गऱ्यौँ हामीले।
हजुर,
त्यहाँनिर राजावादीहरूले गरेको आन्दोलनमा तपाईँहरूले गएर हस्तक्षेप गरे भन्ने एउटा खालको आरोप थियो।
यस्तो
त्यसलाई मैले क्लियर गर्दैछु। यो एमसिसीको विरोधमा तपाईँहरू ती सबै पार्टीका भातृ सङ्गठनहरूसँग तपाईँहरू मिलेर जान नसक्नु कारण चाहिँ के हो?
यस्तो अहिले जुनै पनि अहिले पार्टीको भयो होइन, राजापाती भयो, अहिले जुनै पनि नेताहरू हुनुहुन्छ, जुनै पनि एउटा पार्टीको जुन जुन छ नि, जुन जुन ठाउँबाट उहाँले एउटा एमसिसीको लागि कार्यक्रम राख्नुभएको छ, जुलुस राख्नु, त्यो एकदम राम्रो हो।
त्यस कारण हामीले सपोर्ट पनि गर्यो। हिजोको आन्दोलनमा के भयो भने सामाजिक अभियन्ता ज्ञानेन्द्र साई, हेमराज थापाहरूको टिमहरूमा उनीहरूको के के थियो त्यो हामीलाई थाहा छैन। हामी त आफ्नो तरिकाले गएको थियो, मसँग 30-40 जना मान्छे थियो, हामी त्यो अनुसारले एमसिसीको विरोध गर्न गएको हो होइन। अब म चाहिँ के भन्छु भने एमसिसी चाहिँदैन भने यत्रोजना जनताहरू कराइरहेको छ भने त एमसिसी पास गर्नु पनि कारणै लाग्दैन मेरो विचारमा चाहिँ। एमसिसी पास गर्न दिनु पनि हुँदैन हामीले चाहिँ।
यसलाई के भने नि अलिक गम्भीर रूपमा विश्लेषण गर्नेहरूले यदि नेपालमा एमसिसी पारित भएन भने नेपालले एउटा ठुलो क्षति बिहोर्नुपर्छ, यो चाहिँ भविष्यमा भोलिका दिनमा नेपालले ठुलो एउटा चाहिँ दुर्घटना बेहोर्नुपर्छ भन्ने एउटा खालको वैज्ञानिक तर्कहरू पनि छ, विश्लेषण पनि छ नि त। त्यसको लागि त हामी पनि जिम्मेवारी हुनु पऱ्यो नि त। अमेरिका हाम्रो विगत लामो समयदेखि हाम्रो लागि एउटा छिमेकी मुलुक हो, हाम्रो लागि एउटा शुभचिन्तक देश हो। तर यो एमसिसीको कारणले गर्दाखेरि अमेरिकासँगको सम्बन्ध नेपालको बिग्रिने हो कि भन्ने एक प्रकारको तर्क पनि छ। त्यो तर्क त्यसलाई पनि अमेरिकासँगको सम्बन्ध पनि त हामीले बचाउनु पर्यो नि त। यसको लागि चाहिँ हामी गम्भीर हुने कि नहुने?
यसको लागि यस्तो हो, अब सम्झौतामा हरेक कुरा नेताहरूले अब एमसिसी पास गर्नुपर्छ भनेर धेरैजनाले आग्रह पनि गर्ने भएर छ। जुन अहिले हामी जनताहरू पब्लिकहरू जुन अहिले जुन आक्रोश भइरहेको छ एमसिसी पास गर्न दिनु हुँदैन भनेर चाहिँ, यो एमसिसी सायद मेरो विचारमा चाहिँ पास गर्न नदिएला नि, दिँदैन पनि होला यो देशमा सायद, किन एमसिसी पास हुनु नै सक्दैन। अहिले जुन अहिले प्रतिमा सुनार भन्ने अहिले हरेक यसको नेताहरूको घरमा गएर अहिले ढकढकाइरहनु भएको छ, न्याय मागिरहेको छ होइन। तर म चाहिँ के भन्छु, एमसिसी पास गर्न दिनु हुँदैन। एमसिसी यदि पास भयो भने हाम्रो हालत, यो देशको हालत, यो जनताको हालत के हुन्छ त्यतिखेर कसले बचाउँछ? त्यतिखेर अमेरिका आएर बचाउँदैन पक्कै पनि। यो घाटिक चिज हो भनेर थाहा हुँदा हुँदै किन पास गर्न दिने? मेरो भनाइ यही नै हो। म
3 दिनको बिहानीदेखि एउटा खालको बहस चलेको छ, एमसिसी अब नेपालमा पारित नहुने लगभग पक्कापक्की भइसक्यो। एमसिसी के अरे फतिमा सुमार एमसिसी पारित बिना नै अमेरिका फर्किन लगभग सुनिश्चित भइसक्यो भन्ने एक खालको विश्लेषण छ।
आज जानुहुन्छ
तर यसले त अमेरिकासँगको हाम्रो सम्बन्ध चिसिने हो कि भन्ने एउटा खालको मान्छेको विश्लेषण पनि छ के? यसमा राजनीतिक दलहरूले चाहिँ अलिकति चाहिँ गम्भीर रूपमा बहस चलाउन सकेन हैन, आफ्नै पार्टीभित्र पनि फुटबन्दीको अवस्था सिर्जना भयो, त्यसलाई मिलाउन सकेन भन्ने एक खालको चाहिँ बस विश्लेषण सुरु भएको छ। यो सम्बन्ध सुधार पार्नको लागि अलिक फरक तरिकाले चाहिँ हामीले यसको बारेमा चाहिँ आन्दोलन अथवा आवाज उठाएको भए पनि हुन्थ्यो नि। जस्तै हामीले फतिमा सुमारको पुतला जलाइरहेका छौँ, हामी देखिरहेछौँ,
आन्दोलन त्यो त गर्नै पर्ने हो होइन त, त्यो त एकदमै
उहाँले यो प्रस्ताव लिएर आउँदैमा त्यो खालको क्रियाकलाप नै गरिहाल्नुपर्ने त
होइन, त्यो त गर्ने। हाम्रो नेपाली जनता आक्रोशै भएन भने केही बन्नै सक्दैन।
हो।
यो देशको नेताले यो देश चलाउनै सक्दैन। नेताहरू आज हिजो केपी ओलीको सत्ता सक्यो, आज नेपाली काङ्ग्रेसको सत्ता अगाडि आइरहेको छ होइन। खै त के गर्यो त? जुन नेता आए पनि त्यही नै होइन त। यो त हामीले गर्नै पर्ने काम हो। एकदम म त धन्यवाद दिन चाहन्छु जनताहरूलाई चाहिँ। एमसिसी पास गर्न दिनै हुँदैन। यदि पास गर्छ भने अमेरिकाको सेनाको गोली खाएर मर्नुभन्दा पनि हामी यो देशकै उसको पुलिसकै गोली खाएर मर्दा राम्रो होला।
एउटा कुरा भनिदिनुहोस् न मलाई तपाईँले, अमेरिका एमको सेना भन्नुभयो तपाईँले, एमसिसी नेपालमा लागू हुने बित्तिकै अमेरिकन सेनाले तपाईँलाई गोली नै हान्छ अथवा हाम्रो नेपाली छोरीचेलीलाई बलात्कार नै गर्छ भन्ने ग्यारेन्टी चाहिँ के त?
किन हान्दैन? गर्छ गर्छ। अहिले हाम्रो नेपालमा त त्यति
त्यत्रो मानव अधिकार भएको देशमा त्यस्तो संयुक्त राष्ट्र चाहिँ एउटा चाहिँ प्रतिनिधित्व कन्ट्रीले चाहिँ त्यस्तो गर्ला र?
गर्छ, एकदम 100% गर्छ। मलाई त विश्वासै लाग्दैन। आफ्नै गाउँ आफ्नै नेपालको देशको नेताहरूको त
त्यसै त हाम्रो देशमा बलात्कार भएका छैनन् र?
बलात्कार त भइरहेको छ त। खोइ त न्याय कहाँ पायो? ल भन्नुहोस् न, कुन चाहिँ नेताले न्याय दिएको छ? ल हिजोको समयमा एमालेको सप्ताह थियो, एमाले के गर्यो त? अहिले नेपाली काङ्ग्रेसको सप्ताह छ, अहिले के गर्यो त? आखिर एमसिसी पास गराएर दुनियाँलाई रुवाएर छ, नेपालै झन्ट बनाइरहेको छ अहिले।
होइन, अचम्म लाग्दो कुरा, एमसिसी पारित गर्ने बित्तिकै नेपाली कङ्ग्रेसले केही गरेकै छैन भन्ने कुरा त हुँदैन होला नि त। केपी शर्मा ओलीले केही गरेकै छैन भन्न मिल्दैन होला नि।
मलाई त अहिलेसम्म त म होइन गरेको होला। अब मैले जुन केपी ओली शर्माले अहिलेको हिसाबमा उसको सत्ता सकिने बित्तिकै अहिले किसिमले राम्रो काम गराएको छ। महेश बस्नेत दाइहरूले त्यहाँको अब मैले चिनेको धेरै युवाहरू नेताहरू हुनुहुन्छ, त्यो भित्रमा पनि धेरैजनाले राम्रो काम गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसको पनि युवाहरू तीर्थ लामादेखि लिएर दावा लामादेखि लिएर धेरैजनाले राम्रो काम गरिरहनु भएको छ। यो बेला भनेको त एमसिसी पास गर्न दिनुहुन्न भनेर उहाँहरूले आवाज उठाउने हो कि होइन? हो, आफ्नो नेताले पास गर्न दियो भने चाहिँ उहाँहरू नेपाली काङ्ग्रेसमा चाहिँ मुख थुनेर बस्थ्यो, तालचा लाएर बस्ने समय होइन नि त्यो त। आउनु पर्ने नि त रोडमा। हामीले कसरी मान्छे ल्याएको छ रोडमा, त्यसरी आउनु पर्ने। हिजो हाम्रो सङ्केत भनेको 5000 जना थियो, हामीलाई पुलिसले कुटपिट गर्यो, हामीलाई हातपात गर्यो, हामीलाई लगेर 4-5 घन्टा हिरासतमा पनि थुन्यो। अहिले कति लगायत दाजुभाइहरू अझै चौकीमा पनि हुनुहुन्छ होइन। त्यस कारणले गर्दा आउनु पऱ्यो नि त अगाडि पार्टीको।
त्यो विषयमा म आउँछु, तपाईँहरूको हिजो आन्दोलनको धरपकडको कुरा म पक्कै आउँछु।
हजुर,
जस्तो कि तपाईँले कहिलेकाहीँ लाग्दैन यो देशको अहिलेको जुन धरातलमा यो देश चलिरहेको छ, यहाँको युवाहरूको भविष्य जुन तरिकाले अन्यल भइरहेको छ, तपाईँले कहिलेकाहीँ लाग्दैन चाहिँ एकछिनको आवेगले चाहिँ गम्भीर रूपमा विश्लेषण नगर्नाले चाहिँ हाम्रो यो अवस्था सिर्जना भइरहेको छ, लाग्दैन यसो तपाईँलाई?
मलाई त्यस्तो केही पनि लाग्दैन। एमसिसी पास गर्न दिनु हुँदैन। यो देश यत्तिकै ठिक छ हाम्रो। यो नेताहरू यो देश बनाउँदा नि बनाउँदैन, यो नेताहरू त्यही हो, आफ्नो कुर्सी पाउनको लागि हामी जस्तो गरिब दुखीलाई युज गर्छ, रोडमा नारा जुलुस लाउँछ, हामीलाई भोट हाल भनेर हाम्रो गाउँ गाउँमा गएर हात फैलाउँछ। त्यस कारणले मलाई यो देशको माया छ, मलाई अमेरिकाको मलाई कुनै पनि मतलब छैन, किनकि हाम्रो देश छैन त्यो। नेपाल भनेको हाम्रो नेपाल
जस्तो कि हाम्रो नेपालले विगत 20 वर्ष यता कुन चाहिँ मुलुकको सहयोग लिएका छैनौँ र हामीले आर्थिक रूपमा
लिएको होला त्यो त, लिएको होला त्यो त नेपाल गरिब पनि छ एक त है, तपाईँलाई थाहै पनि छ। हाम्रो नेपाल भनेको होइन, हाम्रो होइन, त्यहाँको उठ्नुको लागि के हामीले एमसिसी पास गर्नै पर्छ त?
त्यहाँबाट उठ्नको लागि त केही त गर्नु पर्यो नि त,
किन नेताको छोराछोरीहरूलाई अमेरिकाबाट लखार्छ भनेर चाहिँ के एमसिसी पास गर्न लागेको हो? शेरबहादुर देउवाको छोराछोरी अमेरिका पढ्दैछ होइन, केपी ओलीको छोराछोरी अमेरिका पढ्दैछ डक्टर, त्यही भएर एमसिसी पास गर्नै पर्छ भने हामी जनताहरूलाई के मिचेर चाहिँ यो एमसिसी पास गर्न लागेको हो त? यो त होइन नि त, यो काम राम्रो पनि होइन नि त। भोलि अमेरिका त धनीमनीको छोराछोरी मात्रै पढ्न जानुपर्छ, किनकि अहिले हुने खानेको मात्रै अमेरिकामा छोराछोरी पढ्न जानुपर्छ। एमसिसी पास गर्ने हो न त म तिमीहरूको छोराछोरी लखार्छु भने के सत्य आएको छ र उहाँ भनेको छ त अमेरिकाबाट? भनेको छैन नि त।
छैन।
उनीहरू आफै लागि परिरहेको छ एमसिसी पास गर्नुपर्छ भनेर। यो जुन अहिलेको भरौटे नेताहरू मन्त्रीहरूले,
जस्तै नि इन्डो पेसिफिक परियोजना भनेकै संयुक्त राष्ट्रसङ्घको जुन जति पनि चाहिँ सदस्य मुलुकहरू छ त्यो मुलुकहरूमा चाहिँ जुन गरिब मुलुकहरूमा टार्गेट गरेर त्यो चाहिँ परियोजना चाहिँ लान्छ, अनुदानको लागि लान्छ। त्यस अन्तर्गत नेपाल पनि गरिब थियो, त्यसै बखत नेपालमा पनि एमसिसीको कुरा प्रस्ताव आएको हो नि त। यो कुरा स्वीकार्नुहुन्छ?
म त स्वीकार्दिनँ।
नेपाल गरिब होइन।
नेपाल गरिबहरूले पनि स्वीकारेको छैन यो कुराहरू। धेरैजना सडकमा आउनुभएछ, विभिन्न ठाउँबाट उहाँले जुलुस राख्नुभएको छ, आन्दोलन राख्नुभएको छ। किनकि अरूले ठाउँ हाम्रो देश अरू देशले आएर चलाउँछ भनेर मलाई चाहिँ त्यो कुनै पनि मलाई कुनै कुरा पनि हामी सम्झौता हुँदैन। हामी आगो बाल्छौँ, टायर बाल्छौँ, हामी के के गर्छौँ, हाम्रो प्रोसेस हामी अगाडि बढाउन चाहन्छौँ। तर यो एमसिसी पास गर्नै पर्छ भन्ने जरुरी छैन अहिले।
जस्तो कि यो एमसिसीको चाहिँ प्रस्ताव नेपालमा आएको लगभग 3-4 वर्ष भइसकेको छ, यसको चाहिँ 4 अर्ब काम पनि भइसकेको अवस्था छ। जसको यसको अब क्षतिपूर्ति कसले दिन्छ त?
यसको क्षतिपूर्ति जसले छिराउन चाहेको छ उहाँले तिर्ला नि, हामीले त चाहेको पनि होइन। जसले अब जुन नेताहरू हुनुहुन्छ, जसले डलर खानुभएको छ, अरब लिनुभएको छ एमसिसीको लागि, उहाँहरूले तिर्ला नि पैसा त, हामीले किन तिर्ने? हामी त नेपाली जनता, हामी एउटा साधारण जनता हो, हामी एउटा सडकमा आएर आगो बाल्ने हो। किनकि जो नेताले राम्रो काम गर्छ त्यसको सपोर्टमा हामी फुल्ली सपोर्ट पनि गर्न सक्छौँ होइन। अब एमसिसी पास गर्नुपर्छ, यो देशलाई उ गर्नुपर्छ भनेपछि हामी कुनै हालत पनि नेता हो चाहे जोसुकै हामी छोड्नेवाला छैन के।
कहिलेकाहीँ हामी बहस गर्छौँ यो देश बिग्रिनुको कारण चाहिँ यो देशमा सिस्टम भएन।
सिस्टम त पहिल्यैदेखिबाट छैन नि, अहिले मात्रै होइन।
त्यही त, जस्तै
अहिले सिस्टम के छ भने अहिले जुन पनि अहिले केपी बाको र अहिले केपी ओलीको र अहिले जुन हाम्रो अहिले प्रचण्डको अहिले विवाद भइरहेको छ, अहिले जुन अहिले हाम्रो यो शेरबहादुर देउवाको अहिले विवाद भइरहेको छ नि, उनीहरूले चलाउने देश, उनीहरूले चलाउनु पर्ने यो देश जुन पनि उहाँले लानु पर्ने नि, झन् यो देशमा महँगी बढाइदिरहेको छ, यो देशमा झन् बलात्कार भइरहेको छ, यो देशमा झन् हत्या भइरहेको छ, के गर्नुभएको छ त? हाम्रो देशमा कुन चाहिँ नेताले अहिले राम्रोसँग देश चलाइरहेको छ त भन्नुहोस् त?
यसले विषयले लिएर मान्छेले कसरी पनि हेरिरहेका छन् भने जो जो मान्छे चाहिँ एमसिसीको पक्षमा हुनुहुन्छ, यदि एमसिसी नेपालमा लागू भयो भने नेपालका सर्वसाधारणदेखि नेतालाई चाहिँ सिस्टम लागू हुन्छ है, सिस्टमले यो देश बन्छ भन्ने एक खालको विश्लेषण पनि छ कि।
त्यो रेको कुरा नगर्नुहोस् न, रेले मात्रै पनि हुँदैन कि सिस्टम भनेको रेको कुरा, कानुन हाम्रो प्रोसेस छँदैछ। हेर्नुहोस् हाम्रो कानुन अहिले नेपालको कानुन पनि मलाई ठिकै लाग्छ, तर यो नेताहरू दुई चारजना नेताहरूले गर्दाखेरि यो देश भत्किरहेको छ, यो देश अहिले भताङ भुतुङ भइरहेछ। र अरू अरू देशबाट आएर हाम्रो देशलाई सुधार्छु भन्ने चाहिँ म यो विश्वास चाहिँ म गर्दिनँ यो कुराहरूमा।
एउटा नि अचम्मको विषय चाहिँ के छ भने नि, तपाईँहरू सडकमा हुनुहुन्छ, आन्दोलन गरिराख्नु भएको छ, त्यो आन्दोलन एमसिसीको विरुद्धमा त चाहिँ एमालेको भातृ सङ्गठनले पनि गरेको पनि त्यही आन्दोलन हो, माओवादीको उसले पनि गरिरहेछ। तपाईँहरू एक भएर चाहिँ किन गर्न नसकेको त? त्यसो भए
यस्तो उहाँहरू पार्टीको मान्छे हो, हामी एउटा स्वतन्त्र, हाम्रो कुनै पनि पार्टी छैन अहिले, अहिलेसम्म हामी कुनै पनि पार्टीमा गएको छैन। बोलाउन त धेरै पार्टीमा बोलाएको छ, कतिले त सबै पार्टी होइन, हामी
होइन, पार्टी अलग कुरा होला, तपाईँहरू मिल्यो भने कमसेकम तपाईँहरू जम्मा त धेरै हुन्थ्यो नि त, आवाज अलिक ठुलो हुन्थ्यो भन्ने कुरा हो।
होइन, हिजो पनि हाम्रो जम्मा धेरै राम्रो थियो, ठुलो थियो होइन। प्रहरीहरूले पुरै होइन ढुङ्गा मुढा पिट्ने हाम्रो एउटा जनताहरूलाई हातपात भयो त्यहाँनिर, त्यही भएर हो। किनकि हिजो त मिलेर गरेको थियो त, राम्रै थियो होइन।
तपाईँहरूले चाहिँ हान्नु भएन प्रहरीलाई?
मैले त हामीले त हानेन त्यसरी त प्रहरीहरूलाई मैले एक शब्द त होइन, हामीले प्रहरीले हानेर हाम्रै मान्छेले हाने होला, तर मैले चाहिँ हामीहरूले चाहिँ के भन्छु भने प्रहरीले हात नहालेको हाम्रो मान्छेले हात हालेको छैन त्यहाँ, किनकि झगडा भएको थियो त्यहाँ, धेरै जुलुस भएको थियो, कति कुट्यो, कता चक्का मुनितिर हाल्यो, त्यो होइन नि, मानवता भनेको हुन्छ नि हाम्रो देशमा मानवता खोइ
हामीले फोटो खिचेका छौँ, भिडियो खिचेका छौँ, तपाईँहरूको मान्छेले उडेर हानेको हामीले खिचेका छौँ। प्रहरीले त आन्दोलन गर्नु भनेर तपाईँहरूले चाहिँ सुरक्षा दिइराख्नु भएको थियो, त्यतिखेर किन उडेर किन हान्नु भएको त?
दिइरहनु भएको होइन, दिइरहनु भएको थियो। हामीलाई त त्यो एमसिसी पास गर्नु हुँदैन, भोलिको दिनमा अमेरिकन एमसिसी आयो भने प्रहरीले खाने हो गोली, अगाडि, सबभन्दा अगाडि।
तपाईँहरू
त्यसपछि बल्ल हामी जनताहरू मर्ने हो यहाँ बट्टा बदलाएर। त्यस कारणले म त प्रहरीलाई के तपाईँहरू वर्दी लाए भन्दैमा तपाईँले जे पनि गर्न मिल्छ? पाउँदैन नि त। तपाईँलाई आदेश दियो होला, बरु गोली हानेर मार्नुहोस् न, एमसिसी पास गरौँ, तपाईँहरू जनताहरू सबैलाई गोली हानेर मारिदिनुहोस्।
त्यसो भए भनिदिनुहोस् न, तपाईँहरू सडकमा आएको कति दिन भयो आज?
हाम्रो 4-5 दिन भयो लगभग, आज 4 दिन भयो।
4-5 दिन भयो, 4 दिन भयो।
आज बेलुका पनि 4 बजी छ हाम्रो कार्यक्रम।
यहाँ सुन्नु, त्यसो भए भनिदिनुहोस् न, यदि यो एमसिसी चाहिँ पारित भयो भने तपाईँहरूको चाहिँ काम कारबाही, तपाईँहरूको चाहिँ आन्दोलनको स्टेपिङहरू के छ, तयारी के छ, के गर्नुभएको
त्यस्तो अब एमसिसी पासै भइहाल्यो भने त हाम्रो धेरै योजनाहरू छ होइन, कार्यक्रमहरू पनि हामी बसिरहेको छ।
छ? ओके,
किनकि हाम्रो म चाहिँ सामाजिक अभियन्ताहरूसँग मेरो कुनै पनि लिङ्क छैन पनि, म बन्द पनि बन्दिनँ। सामाजिक अभियन्ताहरू आफ्नो कुर्सी पाउनको लागि, आफू चर्चा गर्नको लागि मात्रै सामाजिक अभियन्ता बनेको हो। त्यस कारण म नेताहरूको पनि मलाई भरोसा लाग्दैन। जो जो हाम्रो हुनुहुन्छ हिजो कुटे खाएको दाजुभाइहरू जो जो हुनुहुन्छ स्वतन्त्र, जो कि मनमा कुनै पनि एउटा ऊ नभइकन आएको मान्छेहरूलाई चाहिँ म के भन्छु भने उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर एकचोटि अगाडि बढौँ, हामी कसैको पनि नगरौँ। भोलिको हामी हिजोको टिममा पनि कोही हेमराजको टिममा आयो भन्छ, कोही ज्ञानेन्द्रको टिममा आयो भन्छ, त्यो कुराहरू चाहिँ नगरौँ। किनकि हामी आफ्नो लागि आएको, एमसिसी हामी आफ्नो एमसिसी पास गर्न दिनु हुँदैन भनेर हामी आफ्नो लागि आएको हो नि त। कुनै हामी हेमराजको टिम पनि होइन, कुनै हामी ज्ञानेन्द्र साईको टिम पनि होइन। त्यस कारणले
हिजो जेलमा कतिजना पऱ्यो तपाईँहरू?
हामी लगभग 57 जना पऱ्यो, सबैजना त छुटेको छैन, हामी लगभग 20 जना जति छुट्यो होला।
सबैजना छुट्नुभयो?
अरू प्रायः कोही जेलमै छ, पुण्य गौतमहरू, स्वागत नेपाल सरहरू चाहिँ अहिले जेलमै हुनुहुन्छ। उहाँलाई
उहाँहरूलाई निकालेर रिहाई गर्न तपाईँहरूको तयारी के छ त? तपाईँहरू छुट्नुभयो, सक्यो?
हाम्रो उहाँ हामीहरू छुट्नु भयो सक्यो होइन, त्यस्तो होइन। उहाँ प्रहरीहरूको भनाइ के छ भने हामी छोडिदिन्छु, उहाँहरूलाई आज एक दिन राखेर हामी भोलिपल्ट छोडिदिन्छु भनेर छ। सायद आज छोड्ला, आज छोडेन भने हामी सायद त्यो कदम पनि उचालौँला।
के गर्नुहुन्छ?
किन के होला नि, स्वागत नेपाल भनेको एउटा राम्रो संस्थाको व्यक्ति हुनुहुन्छ, उहाँलाई हामी सपोर्ट गरौँला होइन। म त त्यही भन्छु, भोलिको दिनमा कोही पनि अब हिजो त्यत्रो हामी जेल पऱ्यो होइन, सामाजिक अभियन्ताहरू ठुल्ठुलो अभियन्ताहरू गएर पार्टी गरिरहेको छ, कोही पुरा रक्सी पार्टी गरिरहेको छ, कोही उहाँ मासु पार्टी, तर सामाजिक अभियन्ताहरू त्यस्तो त्यस्तो पनि छ, धेरैजना छन् सामाजिक अभियन्ताहरू।
कसले गर्यो भन्नुहोस् न, भनिदिनुहोस् न कसले गरे,
कोही खुट्टा भाँचेर आएको छ, कोही पिटे, पुलिसले नकुटे पनि पुलिसले पिट्यो भनेर हस्पिटलमा लम्बा छार भएर बसेको, जो कुटे खाने मान्छे चाहिँ टोक्दिनँ म यिनीहरू यस्तो राउटे राउटेहरूको मलाई नाम तोकेर पनि मलाई काम छ।
नाम तोकिदिनुहोस् न,
खै त ज्वाला सङ्ग्रौला हिजोको दिनमा, ज्वाला सङ्ग्रौलाजीलाई म भन्छु, हिजोको दिनमा एमसिसी पास गर्न दिनु हुँदैन, हिजोको दिनमा एमसिसीलाई यो गर्न दिनु हुँदैन, उहाँको फेसमा कति धेरै पोस्ट हाल्नुभयो हिजोको आन्दोलनमा, खै त उहाँ यो देशको भक्त हो त, ज्वाला सङ्ग्रौला आउनु पर्ने थियो नि त, खोइ आएको त
को राउटे? उहाँ नआउँदैमा रोक्यो त आन्दोलन?
होइन।
उहाँ आउनै पर्छ भन्ने ग्यारेन्टी चाहिँ के थियो त?
आन्दोलन रोकिन, उहाँ आन्दोलनमा आउने होइन, उहाँ आन्दोलनमा आउने कुरा होइन कि उहाँले चाहिँ धेरै कुराहरू मिटिङहरू राख्नुभएको थियो नि, खै त आउनुभएको। उहाँको दुई चारजना कुकुर भरौटेहरूले भिडियो खिचिरहेको थियो, मैले देखिरहेको थियो है। मलाई चाहिँ के भन्छ भने जोसीको सामाजिक अभियन्ताले बोलेको कुरा पुऱ्याउनु पर्छ है, कोही पनि होस्, चाहे ज्ञानेन्द्र होस्, चाहे हेमराज थापा होस्, चाहे जोशीको होस्। म त किनकि यो सामाजिक अभियन्ता भनेको नि मेरो लागि त एकदम, मलाई त एकदमै मेरो इरिटेट हो यिनीहरू पनि।
तपाईँहरू भने पछाडि ज्यान जाला तर एमसिसीको लागि लड्छौँ, विरोध गर्छौँ।
एमसिसीको लागि चाहिँ हामी एकदम लड्छु पनि होइन। आज पनि हाम्रो 4 बजे कार्यक्रम छ, हामी लड्छु।
ओके,
सामाजिक अभियन्ताहरूसँग हामी मिलेर होइन, हाम्रो आफ्नो लागि हो। हाम्रो हिजोको टिम सामाजिक अभियन्ताहरूको टिम होइन, त्यो सबैजना देशभक्तहरू जुन कि देशलाई एमसिसी पास गर्न दिनु हुँदैन, यो देशलाई हामी राम्रो गराउनुपर्छ भनेर आएको हो।
ओके।
त्यसरी कोही ज्ञानेन्द्रले भनेर, कोही हेमराजले भनेर, कोही व्यक्तिले भनेर आएको होइन। त्यहाँ हामी आफ्नो तरिकाले हिँडेको।
तर तपाईँहरूले शर्मिलाजी, तपाईँहरूलाई एउटा आरोप छ कि तपाईँहरू चाहिँ कसैबाट परिचालित छ, तपाईँहरूले चाहिँ हड्डी फालेको छ अरे जोड्ने।
यस्तो हो, कसैबाट हिजो पहिलाको दिनमा होला परिचालित होला, सबैजना हुन्छ नि होइन। जो अहिले केपी शर्मा ओलीको अब उनीहरूको कार्यालय होला, आफ्नो ठाउँमा उनीहरू आफ्नो तरिकाले परिचालित हुन्छ होला, तर हामी चाहिँ छैन, म चाहिँ छैन, किनकि म पनि छैन, मसँग भएको मेरो साथीहरू पनि छैन। किनकि सामाजिक अभियन्ताहरूले गर्दाखेरि यो देश बनाउने होइन कि यो देश भाँड्छ। उनीहरू भनेको यो देशलाई चाहिँ उनीहरूको कुर्सी कसरी जाउँ, केपी ओलीको प्रचण्डको जस्तो कुर्सीमा कहिले बसौँ भने आतुर भइरहेको सामाजिक अभियन्ताहरू छ। त्यस कारण म त यिनीहरू जस्तो सामाजिक अभियन्ताहरूलाई चाहिँ भोलिको दिनमा गएर चाहिँ यिनीहरूले त देश बनाउँदैन, त्यही भएर हाम्रो देशमा हामी आफै लड्नुपर्छ भोलिको दिनमा है। भोलिको दिनमा जस्तो आओस् न, खै जय नारी भन्ने एउटा सावित्री सुवित्री आफै लडिरहेको छ त, कोही सामाजिक अभियन्ता चाहेको छ नि, त्यही भएर म त्यो भाग लिएर हिँडेको केटी हो। त्यसैले मलाई कसले के गर्छ, कसले कहाँ के गर्छ, मलाई त्योपट्टि होइन कि हिजोको दिनमा पनि उनीहरू एउटा आन्दोलन सभ्य ढङ्गले गरिदिएको भए यो चाहिँ लफडा पनि हुन्थेन। निर्दोष मान्छेहरूलाई हिजो प्रहरी चौकीमा पनि लग्यो, 5-6 घन्टामा राख्यो, सामाजिक अभियन्ताहरू पार्टी गरेर हिँडिरहेको छ, सामाजिक अभियन्ताहरू गएर हामीलाई एकचोटि पनि भेटेन, अनि गुनासो त लाग्छ नि।
जेल पर्दाखेरिको बखतमा तपाईँले चाहिँ के लाग्यो, तपाईँको मनमा के आयो?
मलाई त त्यस्तो नराम्रो केही लागेन, म पहिला पनि परेको हो, तपाईँलाई थाहै छ। 23 दिनसम्म म हिरासत ज्वाला सङ्ग्रौलाको कारणले गर्दा म 23 दिन जेल परेको छ, तपाईँलाई सबैलाई धेरै जनताहरूलाई थाहा पनि छ। त्यस कारण म के भन्छु भने हिजोको जेल हाम्रो जेल होइन, त्यो देशको लागि लडेको हो नि त। त्यहाँ त हामीलाई गोली हाने पनि हामी गोली थाप्ने तरिका तयारमा थियो हामीहरू। हान्नुहोस् तपाईँहरू हाम्रो छातीमा गोली थाप्न तयार छ, I'm ready भनेर हामीले बोलेको छौँ त्यहाँ डिएसपीहरूसँग। तर हाम्रो मोबाइल खोसियो, त्यो हामीलाई दुर्व्यवहार भइयो होइन प्रहरीहरूबाट होइन, जुन दुर्व्यवहार भयो भन्दा
दुर्व्यवहार त पहिला तपाईँहरूबाटै सुरु भएको हो।
हामीबाट होइन, पहिला सुरुमा प्रहरीहरूले हात हालेपछि चाहिँ यताबाट हाम्रो साथीभाइहरूले हात हाल्न सुरु भएको, किनकि यो एमसिसी पास गर्न दिनुहुन्न भनेर त प्रहरीहरूको पनि मनमा छ नि। हिजो हामी त्यत्रो बेरसम्म 5-6 घन्टासम्म प्रहरी कार्यालयमा बस्दाखेरि प्रहरीहरूलाई मैले सोध्यो, तपाईँलाई एमसिसी राम्रो हो त? होइन। उहाँहरूकै मुखबाट सुने मैले, खुसी लागेन मलाई, क्राउड फिल भयो क्या मलाई चाहिँ। उनीहरूलाई पनि छैन भने चाहिँ उनीहरूको त बाध्यता जागिरको हिसाबले एउटा वर्दी लागेको हिसाबले मात्रै हामीलाई थुनेको रहेछ भनेर मैले त्यहाँनिर मलाई प्रहरी राम्रो लाग्न थालेँ। हिजो मैले त्यही प्रहरीलाई सोधेको थियो, एमसिसी पास भएको राम्रो हो सर भनेको, होइन राम्रो होइन, हाम्रो देशको नेताहरू यस्तै छन्, डलरवादी हुन् भन्यो उहाँहरूले नि।
ओके, अब तपाईँसँग हामी अलिकति फरक विषयलाई ठ्याक्कै हामी अब डाइभर्ट गर्छौँ, मर्छौँ। शर्मिला वाइबा, तपाईँ त एकाएक चाहिँ सबै युवाहरूले चिनिन थाल्यो, कसरी चिन्न थाल्यो तपाईँले?
यस्तो शर्मिला वाइबा आफूमै बोलीमा म आफ्नो बोलीलाई दम छ भनेर त भन्न त चाहदिनँ कि म आफ्नै तरिकाले खोइ कुन तरिकाले म चिनिन थालेँ त्यो त मलाई थाहा पनि छैन। मेरो हिसाब भनेको चाहिँ म चाहिँ के तरिकाले चिन्यो भने एउटा गङ्गापुरको घटनादेखिबाट हो, चर्को आवाजले म बोलेको थिएँ त्यतिखेर, मेरो हानाहान पनि भएको थियो, मलाई चित्त बुझ्दैन भने म झगडा पनि जहाँ पनि गर्छु। मलाई
तपाईँ त छ नि जहाँ पनि तपाईँ अलिकति अश्लीलता मतलब उग्र रूप होइन, त्यो सबैको तपाईँको देखिन्छ। कहिले कहिले लाग्दैन म यसो नगरिदिए भए हुन्थ्यो जस्तो लाग्दैन?
यस्तो म धेरै कुराहरू सहन्छु पनि है, म धेरै कुराहरू मैले सहेर पनि बसिरहेको हुन्छ। मलाई एक्कासी रिस उठ्ने भनेको जो हुन्छ नि राम्रो, हामीले राम्रो सोद्धा सोद्धा पनि उनीहरू नराम्रो तरिकाले बोल्छ, नराम्रो तरिकाले बोल्छ भने त्यसलाई मुखले भन्दा हातले नै सम्झाउँदा ठिक लाग्छ मलाई चाहिँ।
हातै हाल्नुहुन्छ।
हातै हाल्नुपर्छ, कुन कानुनले लगेर समाउँछ समाओस्, जानु I'm ready छ शर्मिला वाइबा, तर आफ्नो तरिकाले हिँड्न चाहन्छु म चाहिँ।
तर सामुदायिक हिसाबले तपाईँले एउटा प्रश्न छ, यो चाहिँ मलाई सोध्नु नै भनेर कसैले भनेको थियो। सामुदायिक हिसाबले एउटा तामाङको छोरी तपाईँ होइन, एउटा चाहिँ वर्गको हिसाबले शर्मिला वाइबाको अलिक उच्छृङ्खलता अश्लीलता बढी भयो होइन, तपाईँ जस्तो व्यक्तिले हाम्रो समुदायको चाहिँ युवाहरूलाई, महिलादेखि लिएर पुरुष चाहिँ युवाहरूलाई असल मार्गदर्शन देखाउन सक्नु पर्थ्यो, तपाईँले त्यो कुरामा तपाईँ चुक्नु भयो भन्ने छ।
हजुर,
त्यसो लाग्दैन मैले गर्दाखेरि गलत कुराहरू सिकिरहेको जस्तो लाग्दैन तपाईँलाई?
यस्तो मैले गलत गरेको ठाउँमा दिदीबहिनीहरूले मलाई सम्झाउन सकिन्छ होइन। अब एक्कासी त्यो कमेन्टमा आएर बोल्ने दिदीबहिनीहरू, तामाङ दिदीबहिनीहरू कतिजना हुनुहुन्छ होइन, होला मैले मेरो गल्ती कमजोरी पनि म स्वीकार्छु, तर मैले गल्ती कहाँनिर गर्छु भने जुन मलाई आक्रोश आउँछ, मलाई रिस उठ्छ, त्यहाँनिर मेरो हात झट्टै जान्छ, त्यसो मेरो गल्ती हो। तर मैले बोलेको भरमा त मेरो गल्ती म केही पनि देख्दिनँ। किन कुन कुरामा गलत लाग्यो तपाईँलाई चाहिँ ल भन्नुहोस् त मलाई, कुन कुरा?
कहिलेकाहीँ तपाईँ पब्लिक भिडमै पनि तपाईँले अलि उच्छृङ्खल बोलिदिनुहुन्छ होइन, तपाईँको होला तपाईँले सधैँ बोल्ने भाषा तपाईँले नर्मल लाग्छ होला, तपाईँको धेरै कुराहरू ट्रोल बनिरहेको हुन्छ के,
कुन लिभिङ टुगेदरमा बसेको कुराहरू, महिलालाई धेरै सेक्स चाहिन्छ भने त्यो कुराहरू, त्यो त एउटा नर्मल कुरा हो नि, तपाईँ आफै बुझ्नु न, त्यो त धेरै नर्मल कुरा हो।
एनिथिङ जे पनि हुनसक्छ
किनकि त्यो धेरै कुराहरू साथीभाइहरूले धेरै अनुभव गरेको कुरा पनि हो, त्यो म आफैले पनि अनुभव गरेको कुराहरू हो।
होइन,
त्यस कारण यो कुरालाई हामीले ठुलो लिने होइन कि।
त्यो कुरा ठुलो होइन कि त्यो मतलब त्यो
लिभ इन टुगेदर, मैले सुन्नु, लिभ इन टुगेदर भनेर एउटा जुन आइरहेको छ अहिले, त्यो एउटा टोल बनिरहेको छ मेरो, त्यो चाहिँ कस्तो हो भने एउटा चाहिँ हामीले प्र्याङ्क भिडियो बनाएको थियो, किनकि मलाई त भन्न आउँछ लिभ इन टुगेदर, म भनिरहेको छु अहिले, म भनिरहेको छु। अनि त्यो केटीलाई सेक्स बढी चाहिन्छ भन्ने कुरा पनि मैले प्रष्ट भनिरहेको छु, किनकि त्यो आफूले अनुभव भएको कुरालाई चाहिँ किन उ गर्ने त?
होइन, त्यो कुरा ठुलो र सानो भन्दा पनि त्यो भन्न आवश्यक थियो र भन्ने कुरा हो कि,
त्यो कुरा ठुलो होइन, होइन तामाङ समूहभित्रमा यो थिएन होला, तर आयो नि त अहिले नयाँ होइन, त्यो भन्ने आवश्यक छ।
भन्न आवश्यक थियो र भन्ने कुरा हो।
कतिपय कुराहरू तपाईँलाई म तपाईँलाई चाहिरहेको हुन्छ, तपाईँलाई म भन्न सकिरहेको हुँदैन, तपाईँले मलाई भन्न सकिरहेको हुँदैन कि, I mean तपाईँले मलाई चाहिरहेको हुन्छ, तपाईँले मलाई भन्न सकिरहेको हुँदैन, तर म त केटी मान्छे हो नि, I'm okay, आउनुहोस् तपाईँ, त्यही हो। मन मिल्छ भने हरेक कुरा हुन्छ के, छोरी मान्छेले चाह्यो भने चाहिँ। अनि यो बलात्कारी हिंसा दुनियाँ भन्छ नि, यो कतिपयहरू हो, निर्मला पन्जा जस्तोको बहिनीहरूको बलात्कार त्यो भएकै हो, तर यो ठुल्ठुलो केटीहरूको यो जुन बिहा भइसक्यो, यो सुड्डी आइमाईहरूको बलात्कार भनेर आउँछ, बुढाले दुर्व्यवहार गर्यो भने यो चाहिँ नाउटङ्की हो फेरि। यो किन एउटा सेक्स भनेको सहमतिमा हुन्छ, तर लोग्ने स्वास्नीको सेक्सलाई चाहिँ हामीले बलात्कारीमा लिनु मिल्दैन है, एकदम यो राइट, यो कुनै पनि यो कुराहरू चाहिँ गलत लाग्छ मलाई।
भनेपछि अहिले जति पनि चाहिँ विवाहित पुरुष र महिलाको जुन बुढाबुढीको बलात्कार भनेर धेरै कुरा आएको, त्यो गलत हो, त्यो नाटक हो।
धेरै आएको छ नि, त्यो नाटक हो, त्यो एकदम नाटक, एकदम नाटक। त्यो किन नाटक हो भने मैले कहाँ बुझ्छु भने त्यो जुन तरिकाले उहाँहरूले बलात्कार भयो, किन आफ्नो श्रीमानले बलात्कार गर्छ? हिजोको दिनमा त्यही श्रीमानसँग अँगालो मारेर सुत्ने व्यक्तिहरू, लेडिजहरू, अनि अहिले आएर मेरो श्रीमानले बलात्कार गर्यो भनेर अंश मागेर हुन्छ, पैसा मागेर हुन्छ? हुँदैन नि त।
त्यसलाई बलात्कार भन्दिनँ। हो, निर्मला पन्त र भागवती भट्टराई जस्तो बच्चाहरूको चाहिँ बलात्कार त्यसलाई म आवश्यक मान्छु, तर अरू आइमाईहरूको म बलात्कार मान्दिनँ। अहिले धेरैजना त्यस्तो घटनाहरू घटाएर केटाहरूलाई ब्ल्याकमेल गरेर पैसा कमाएको पनि मैले धेरै देखेको छु कि त्यो चाहिँ मलाई चाहिँ त्यो कुराहरू चाहिँ मलाई पच्दैन फेरि।
तपाईँको अलिकति हामी ब्याकग्राउन्डतिर जान चाहन्छौँ। यो तपाईँले धेरै ठाउँ पनि भन्नुभयो होला, यहाँबाट पनि त्यो कुरा खुलियोस्। तपाईँको जन्म कहाँ भयो?
हेटौँडा मकवानपुर जिल्ला।
ओके, मकवानपुर जिल्लामा भयो।
हजुर।
तपाईँको अध्ययन कहाँसम्म हो?
मेरो अध्ययन धेरै छैन, 6-7 कक्षा।
किन?
त्यही त हो, सानोमा मम्मी बित्यो होइन, मेरो बाउ आमा कोही पनि हुन्न, मेरो 6वटा दाजुभाइ हुनुहुन्छ, मेरो बहिनी 3टा, ए बहिनी 2टा, दिदी एउटा, हामी 4वटा दिदीबहिनी, लगभग हामी 11जना फ्यामिली छ हाम्रो चाहिँ।
हो, चार बहिनी।
मेरो अध्ययन धेरै छैन, म सिधै भन्छु, म अरू जस्तो डिग्री पास गरेको अभियन्ता पनि परेन।
काठमाडौँ कसरी आउनुभयो?
काठमाडौँ म मेरो मम्मी बितेपछि म केही समय माइती नेपालमै हुर्कियो। म एउटा साधारण परिवारको केटी हो, म चाहिँ कुनै म ठुलो होइन, म कुनै बिग्रेर हिँडेको केटी पनि होइन, होइन, एउटा साधारण परिवारमा हुर्केको म एउटा अनुराजा कोइराला मेरो आमा, म मुटु सोध्छु उहाँलाई, आमा मान्नुहुन्छ होइन।
ए, आमा मान्नुहुन्छ उहाँलाई?
मेरो मम्मी पनि त्यहीँ जब गर्नुहुन्थ्यो पहिला, मेरो मम्मी त्यहाँको म्यानेजर हुनुहुन्थ्यो पहिला।
ए,
त्यसपछि मलाई उहाँले नै पाल पोषण गरेर उहाँले चाहिँ मलाई पढाउन धेरै कोसिस गरेको थियो, तर मैले उहाँ पढ्न चाहेन।
तपाईँले पढ्न चाहनु भएन?
मैले बिजनेस गर्यो होइन, मैले हरेक कुरामा मैले रेस्टुरेन्ट दिएर दुनियाँ मैले दोहोरी दिएर दुनियाँ अहिले पनि मेरो छ होइन, सबै कुरा मेरो अहिले सबै पुग्दो मलाई छ।
ए, तपाईँ चाहिँ अहिले बिजनेसम्यान हो?
अहिले म बिजनेस गर्छु होइन, म दोहोरी रेस्टुरेन्टहरू चलाउँछु, धेरैजनालाई पनि थाहा छ।
ओके,
त्यस कारणले म चाहिँ के भन्छ, मेरो अध्ययन धेरै छैन, त्यही हो, 6-7 कक्षा हो। म धेरै पनि भन्न चाहदिनँ, किनकि मान्छे नपढाएपछि यसरी बोल्छ र भन्नुहुन्छ। मेरो अध्ययन धेरै छैन।
एउटा कुरो भनिदिनु न, तपाईँ अहिले कति वर्ष पुग्नुभयो? सोध्न त नमिल्ला, तर भन्नु।
मिल्छ, मजाले मिल्छ। म 25 पुरा भएर 26 लाग्यो।
26 वर्ष पुग्नुभयो।
हजुर।
तपाईँले लाग्दैन कहिले, तपाईँले के लाग्छ, तपाईँको भोगाइको हिसाबले अध्ययन ठुलो हो कि भोगाइ ठुलो हो?
अध्ययन ठुलो हो भोगाइ भन्दा पनि।
भोगाइ भन्ने अध्ययन ठुलो हो।
भोगाइ त हामीले कहिले कहिले हामीले उ गर्न सकिन्छ होइन।
जीवनमा पैसा भनेको के हो?
पैसा भनेको त मलाई खासै ठुलो लाग्दैन। अहिले मसँग पैसा छैन होइन, म अहिले पैसा भएको मान्छे पनि होइन होइन, अलि 1-2 लाख त होला आफ्नो ठाउँमा होला होइन। भोलिको दिनमा केही पऱ्यो भने मलाई साथीभाइले सपोर्ट गर्छ, मेरो साथीभाइ धेरै छ, मलाई सपोर्ट गर्ने, मलाई माया गर्ने धेरैजना हुनुहुन्छ, भित्रभित्र धेरैजना हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, आफन्तहरू धेरै हुनुहुन्छ। त्यस कारणले पैसा भनेको खास ठुलो होइन, पैसा आज छ भोलि छैन,
जस्तो कि कतिपय व्यक्तिले पैसा र चाहिँ सम्बन्धलाई तुलना गरिरहन्छ, पैसा ठुलो कि सम्बन्ध ठुलो हो?
सम्बन्ध ठुलो।
सम्बन्ध ठुलो भन्नुहुन्छ।
हजुर।
तपाईँले शर्मिला चाहिँ अलिकति अब यो विषय चाहिँ अलिकति चाहिँ विवादित विषय पनि हो, त्यसमा मैले तपाईँले अघि नै अनुमति पनि लिइसकेको छु। धेरैले तपाईँले आरोप लाउनुहुन्छ होइन, तपाईँको एक्सपेरियन्सको गिफ्टको कुरा पनि अहिले भाइरल भएको थियो। यो प्रश्न पार्नु न आजको दिन चाहिँ हाम्रो यो सोबाट आजको दिनमा ऋषि धमलासँगको तपाईँको खास वास्तविक सम्बन्ध के हो, कहाँसम्म हो?
ऋषि सर एउटा मेरो अभिभावक जस्तो पनि हो, त्यस कारणले म ऋषि सरलाई म एउटा सम्मान गर्न चाहन्छु। उहाँको र मेरो सम्बन्धलाई खास त्यस्तो नराम्रो रूपले पनि लिनु हुँदैन, किनकि मैले अब म प्रष्ट तरिकाले भन्न पर्दाखेरि चाहिँ ऋषि सरलाई चाहिँ मैले केही लगानीहरू गर्दै थियो, त्यो ऋषि सरले पनि बोल्नुभएको छ पहिलाको इन्टरभ्यूमा, किनकि ऋषि धमलालाई मैले लगानी गर्नुपर्ने खालको केटी त म होइन, तर उहाँले मलाई धेरै विश्वास गर्नुहुन्छ।
ओके,
मैले उहाँलाई चिनेको म 16 वर्षको थियो है, 16 वर्षको उमेरदेखि मैले उहाँलाई चिन्दै आएको पनि छ। उहाँ एउटा राम्रो पत्रकार पनि, एउटा वरिष्ठ पत्रकार पनि हो, नेपालको चर्चित पत्रकार पनि हो।
त्यो सबैले मान्ने कुरा हो।
सबैले उहाँको अहिले उहाँको लगभग उहाँ 25-26 जना उहाँको 75 जिल्लामा उहाँको चाहिँ एउटा जुन अहिले ब्रान्ड छ, अहिले ब्रान्ड टेलिभिजन भन्ने उहाँको जताततै छ। त्यस कारणले उहाँको कारणले गर्दा हामी बिजनेसम्यानमा यताउता जोड्दाखेरि चाहिँ मैले उहाँलाई हेल्प गरेको हो पहिला सुरुमा चाहिँ, पछि मलाई उहाँले हेल्प गरेको हो। पहिला सुरु चाहिँ मैले उहाँलाई हेल्प गर्यो, अब आर्थिकमा हेल्प गर्यो, उहाँले त मलाई धेरै हेल्प गर्नुभएको छ।
ओके, उहाँले पनि तपाईँलाई हेल्प गर्नु पर्यो।
जुन आयो यो नेक्लेसको कुरा, त्यो लगभग त्यो 3 तोलाको हो हाम्रो। अनि त्यो कुरा चाहिँ कसरी आयो भने तिजको बेलामा, तिजको मौसमको बेलामा, योभन्दा 2 वर्ष अगाडिको कि 1 वर्ष अगाडिको तिजको त्यो कुरा गर्नुभयो तपाईँले, त्यो तिजको कुरामा चाहिँ 3 वर्षको एक नेक्लेस थियो। एलिजा गौतमको नेक्लेसको बिल चाहिँ मेरोमा आएछ होइन, यसरी धेरैलाई थाहा छ यो। मेरो शर्मिला वाइबा भनेर लेखेको चाहिँ उसकोमा गएछ, नेक्लेस हामी दुईजनाको एउटै थियो। त्यस्तो त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ
तपाईँको नाम लेखेको बिल चाहिँ एलिजाजीकोमा गयो।
गयो। त्यसलाई नराम्रो सोध्नुपर्ने कारणै छैन, एउटा दाजुबहिनीले पनि दिन्छ त्यो गिफ्ट होइन।
तपाईँहरूको सम्बन्धलाई एलिजाजीले कसरी लिनुभएको थियो?
यस्तो हो, एलिजासँग मेरो कुरा पनि भइसक्यो, एलिजासँग मेरो घरमा गएर डिस्कस पनि पर्यो।
ओके,
उसले मलाई तिजको दिनमै बेलुका 5 बजे आउनुहोस् भनेर भनेको थियो, म गएको थियो। म जान्छु, मलाई कुन ठुलो कुराहरू घर जानलाई। म गएको थिएँ, एउटा मुना अधिकारी हुनुहुन्थ्यो मेरो ठाउँमा, उहाँ जानुभएको थियो, उहाँ रुनुभयो, चिच्याउनु भयो होइन, उहाँ एकदमै रुनुभयो कि मेरो चाहिँ जिन्दगी नै बर्बाद भयो शर्मिला, ऋषिले मेरो जिन्दगी नै बर्बाद गर्यो भन्ने कुराहरू गर्नुभयो, रुनुभयो, कराउनु भयो। ऋषि सरले सिधै भनिदिनु भयो, शर्मिला मेरो दुःख सुखमा साथ दिने मेरो साथी हो होइन, तिमी मेरो श्रीमती हो। ऊ मेरो एउटा साथी हो भने उहाँले सिधै भनिदिनु भयो। उहाँको दाइ रमेश धमला भन्ने हुनुहुन्थ्यो, एकदम अहिले पनि मलाई सम्मान गर्नुहुन्छ, म उहाँलाई पनि सम्मान गर्छु। अनि त्यसपछि ऋषि सरले त्यो भनेपछि चाहिँ ऋषि सर र मेरो बिचमा त्यस्तो केही पनि भएन।
ठिक छ, त्यो विषयतिर धेरै नजाउँ। ऋषि धमलासँग तपाईँको भेट खास त्यो जुडान चाहिँ कसरी सुरु भयो त्यो भनिदिनुहोस् थोरै।
एउटा कार्यक्रममा भेट भयो मेरो ऋषि सरसँग चाहिँ होइन, किन झुट बोल्नु होइन, एउटा कार्यक्रममा ऋषि सरले नै मलाई म्यासेज गर्नुभएको थियो, जुन उहाँले मेरो नम्बर लिनुभएको थियो त्यतिखेर।
हो,
उहाँको प्राइम टेलिभिजन त्यस्तै खासै चलेको थिएन, रिपोर्टर्स क्लब चाहिँ अलिकति चलेकै थियो होइन। मेरो चाहिँ उहाँले नम्बर लिनुभयो, मलाई म्यासेन्जरमा उहाँले, म्यासेन्जर होइन वाट्सएपमा उहाँले मलाई म्यासेज गर्नुभयो, कल गर्नुभयो, त्यो कलहरू पनि मसँग अझ पनि छ। त्यस कारण उसले मलाई कल गर्नु, उसले मलाई म्यासेज गर्नु त्यो ठुलो कुरा पनि होइन, किन ऋषि धमलाको नि आफ्नो जिन्दगी छ, आफ्नो लाइफ छ होला।
ओके, होइन मतलब मेरो मैले
कतिपय विवाहित कुराहरूमा ऋषि धमलाको श्रीमती र श्रीमान उनीहरू राम्रो छैन सम्बन्ध, त्यो मलाई थाहा छ, त्यो रेडी हो, त्यो मलाई एकदम थाहा छ।
तपाईँलाई थाहा छ यो कुरा, त्यसै भन्न त नमिल्ला, तपाईँ जस्तो क्लियर वक्ताले यो कुरा सायद भन्छ जस्तो मलाई लागेको छ।
किन म भनिदिन्छु, म अरूको चरित्र
ऋषि दाई, तपाईँको गोपनीयतालाई मैले यहाँ निकाल्ने प्रयास गरेको छु, यसलाई तपाईँले अन्यथा नलिनु र क्षमा प्रार्थी छु, यहीँबाट माफी माग्छु म चाहिँ। ऋषि दाईसँग तपाईँलाई मैले एकदम सम्मान गरेको व्यक्ति है, यसलाई गलत तरिकाले नलिनु होला तपाईँले।
हजुर
श्रीमान श्रीमती बिचमा हुने सम्बन्ध तपाईँहरूमा भएको छ कि छैन? मैले यसलाई अलिकति सरल भाषाले, मतलब अलिकति उच्छृङ्खल भाषाले भनिनँ, त्यो व्यवहार तपाईँहरूमा छ कि छैन?
त्यस्तो व्यवहार छैन हामीहरूमा, त्यस्तो व्यवहार छैन। एउटा साथीको हिसाबले ऋषि सरले मलाई एकदम सम्मान गर्नुहुन्छ, हरेक कुरामा मलाई सपोर्ट, जस्तो फ्रेङ्क एउटा जोस हुन्छ, मलाई एउटा दुःख परेको बेलामा अस्ति म जेलै पर्दाखेरि पनि उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको थियो।
एज अ रेस्पेक्ट, एकदम फ्रेङ्कली साथी।
त्यस कारणले त्यस्तो हाम्रो लोग्ने स्वास्नीको जस्तो सम्बन्ध छैन। कतिपयहरूले होइन होइन झुट बोले होइन, छातीमा म हात राख्दिनँ, तर म झुट चाहिँ बोल्दिनँ।
झुट बोले त होइन नि, छातीमा हात राखेर भन्नुहोस्।
हेर्नु है, म छाती भने मेरो जुन मैले पालेको बच्चा पनि ऋषि धमलाको बच्चा हो भनेर जुन अहिले फेसबुक त्यो एकदम झुटो हो।
त्यो विषयमा म आउँछु एकछिन, त्यो विषयमा आउँछु,
फेरि त्यो बच्चा मैले पालेकै हो, धेरैजनालाई थाहा छ, प्रमाण पनि छ हामीसँग।
त्यो कुरा म आउँछु। भनेपछि उहाँसँग तपाईँको त्यस्तो सम्बन्ध छैन, त्यसै एलिजा चाहिँ यो कुरामा क्लियर हुँदा हुन्छ।
त्यस्तो छैन। एलिजा गौतम यो कुरामा क्लियर हुँदा हुन्छ, आफू पनि कुन सबै भाषामा हिँड्नुपर्छ। भोलिको दिनमा ऋषि धमला चिप्लेला है भनेर म त्यही भन्न चाहन्छु एलिजालाई।
मैले यो कुरा किन निकालेको भने हाम्रो एलिजा चाहिँ यो कुरामा क्लियर हुन्छ कि प्रष्टता हुन्छ कि भनेर मात्रै निकाल्न खोजेको, यसले अन्यथा नलिनु होला।
त्यस्तै कुरा गर्ने हो भने त हाम्रो ऋषि सरको त धेरैजना केटीहरू साथीहरू हुनुहुन्छ नि, सबैसँग उहाँले के मेरो नाम आउनु, किन मेरो नाम आउनुमा भने चाहिँ मैले उहाँले मलाई धेरै सपोर्ट गर्नुहुन्छ, उहाँले मेरो बारेमा विभिन्न इन्टरभ्यूमा पनि उहाँले बोल्दै हिँड्नु भएको छ, त्यही भएर आएको होला।
तपाईँको नाम धेरै आउँछ नि त, कुरा यहीँनिर हो।
त्यसलाई के कुरा, त्यो कुरालाई म आफ्नो तरिकाले मैले केही पनि सोध्दिनँ। म आफ्नो भोलिको दिनमा मैले ऋषि धमलासँग म बिहे गर्छु भनेर मेरो सोच त्यस्तो छैन।
ओके, अब
भोलि यदि चाहिँ गौतमले छोडे डिभोर्स दिने बित्तिकै बिहे गर्न त I'm ready छु फेरि ऋषि धमलासँग
ए भनेपछि उहाँले छोड्नु भयो भने तपाईँ बिहे गर्नु चाहिँ तयार?
बिहे गर्न रेडी, एकदम रेडी छु म। किनकि दुःख सुखमा हरेक कुरामा मैले सपोर्ट गरेको छु ऋषि धमलालाई। भोलिको दिनमा ऋषि धमलाले पनि मलाई गरेको छ। भोलिको दिनमा एलिजा गौतमले मलाई डिभोर्स दिए होइन, प्राइम टेलिभिजन मेरो छोराको नाममा गर, घर मेरो छोरीको नाममा गर, त्यो सम्पत्तिको लागि बिहे गरेको हो भने ऋषि धमलालाई एउटा पनि सम्पत्ति चाहिँदैन। सम्पत्ति ऋषि धमलाको नाममा भएको सम्पत्ति एलिजा गौतमले सबै कुरा हाँसी हाँसी लान सक्छ, म बिहे गर्न तयार छु। ऋषि धमला भोलिको दिनमा रोडमै आएर मागेर खान्छ भने नि म आएर म बिहे गर्छु उसँग, उसलाई म सपोर्ट गर्छु, म यहीँबाट भन्न चाहन्छु। त्यही भएर आफ्नो घर नबिगार्नुहोस् तपाईँहरू, आफ्नो घर राम्रो। दुईवटा बच्चाहरू छ, बच्चाहरूको बिजोग हेर्नु, त्यहाँ कोही बच्चाको बोली फुटेको छैन, कोही बच्चाको हात छैन। त्यो ऋषि धमलाको कति बिजोग होला। यो बेला भनेको उहाँको छोराछोरीले कमाएर खाने उमेर हो, उहाँ बुढो भइसक्यो, उहाँले एउटा जिम गरेर मात्रै अहिले युवा एउटा एकदमै राम्रो देखेको छ नि, तर उहाँको पीडा कसले बुझ्ने हो, कसले बुझ्छ बुझ्दैन। ओहो अलिकति खराब छ, धेरै खराब छ नि।
उहाँको व्यक्तिगत व्यवहार अलिकति खराब छ यति बेला।
उहाँले बेलामा खाना खान पाउनु हुँदैन, घरमा 4-5वटा नोकर चाकर छ, खै त केही गर्न पाउनु हुँदैन। उहाँ 12-1 बजीसम्म खट्नुहुन्छ, बिहान 3 बजी उठेर रेडियोमा गएर आफ्नो कुराहरू राख्नुहुन्छ। मलाई चित्त दुख्छ ऋषि सरको कति कुराहरू मान्छेले काटिरहेको हुन्छ कि, मलाई चाहिँ म एकदमै एकदम भक्त छु उहाँको चाहिँ। उहाँको बारेमा कसैले के भन्यो भने म मारौँ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अलिकति कोट्याउँ न विषयलाई, अब क्लोज भइसक्यो विषय थियो। उहाँलाई त उहाँको श्रीमती जीवनसाथीले यति बेला एकदम सपोर्ट गर्नुपर्ने, उहाँसँगै बसेर उहाँलाई चाहिँ खानादेखि लिएर सबै कुरामा सपोर्ट। उहाँ एलिजाजी त बाहिर जानुभयो
म त के भन्छु एलिजाजीलाई भने, उहाँले मलाई के शब्द बोल्नुभएको थियो भने, मेरो उमेर भर्खर 20-21 वर्ष, 20-21 वर्ष भने उहाँ मभन्दा एजेड नै हुनुहुन्छ, 28-29 वर्ष केटी होइन। उहाँले मेरो जीवन ढसनस बनाए ऋषि धमलाले भन्नुभयो। यदि ऋषि धमला बुढो भन्नु, बुढो पनि भन्नुभयो उहाँले, बुढो भएको थियो मैले यस्तो गरेँ, मैले उहाँलाई सपोर्ट, यदि उहाँ बुढो भएको भए किन बिहे गर्नुभयो त होइन ऋषि धमलासँग? ऋषि धमलाको घर थिएन त्यतिखेर, ऋषि धमला आफ्नो दाईको घरमा बस्थ्यो। एलिजा गौतम बिहे गर्ने बित्तिकै उहाँले ऋषि धमलालाई घर पनि किन्यो, आफ्नो प्रोपर्टी आफ्नो जुन आफ्नो मिडियाहरू राखेर उसले एउटा घर लोनमा झिक्यो, त्यो घर अहिलेसम्म लोनमा छ, घर जग्गा सबै लोनमा छ उहाँको। किन गर्यो त बिहे? सम्पत्तिकै लागि बिहे गरेर लैजानुहोस् तपाईँ, सम्पत्तिकै लागि तपाईँले ऋषि धमलासँग बिहे गरेको हो भने तपाईँलाई कति चाहिन्छ, ऋषि धमलाको के के चाहिन्छ, ऋषि धमला लगाएको लुगा जुत्ता लान्छ भने लैजानुहोस्। तर ऋषि धमला भोलिको दिनमा रोडमा आएर बस्छ भने मान्छेमा पाउने एउटा व्यवहार ठुलो हो कि, त्यो म त्यो भन्न चाहन्छु।
भने पछाडि तपाईँ लाई ऋषि धमलाजीले एलिजा गौतमसँग बिहे गर्नुभयो, त्यो कुरामा तपाईँलाई पछुतो रहेछ।
दुइटालाई छ, मलाई एकदम लाग्छ ऋषि धमलालाई एकदम धेरै छ, ऋषि धमला सरलाई एकदमै छ।
ऋषिले पनि छ यो कुरा?
त्यसमाथि एलिजा गौतमलाई त छैन, उहाँ त एउटा मोडल। अहिले एलिजा गौतम भनेर कसरी चिने त उहाँ, कुन गुलोइबाट चिने त? ऋषि धमलाको बुढी होइन त, त्यसरी चिने होइन त। हो, त्यस कारणले गर्दाखेरि ऋषि धमलालाई चाहिँ धेरै छ। उसलाई ऊ भनेको एउटा संस्कारमा हुर्केको केटा हो कि, एउटा धादिङमा हुर्केको मान्छे होइन, एउटा गरिब घरको एउटा पत्रिका बेचेर उहाँ एउटा सङ्घर्ष गरेर अगाडि आउनुभएको मान्छे। त्यस कारणले गर्दाखेरि ऋषि धमलाले पनि आफ्नो बुढी संस्कारी होस् होइन।
ठिक छ,
कहिले कहिले त्यो एलिजाले लगाएको लुगा हेर्नुहोस् त तपाईँहरू, एउटा प्यान्टी र ब्रामा लाउँछ, एउटा नेपालको चर्चित पत्रकारको श्रीमतीले लाउने लुगा हेर्नुहोस् त्यहाँ होला, उसको देशमा क्यानाडामा त्यो होला, तर हाम्रो नेपालको संस्कृतिमा त्यो दिँदैन नि त। जे भने ऋषि धमला भनेको त्यो नेपालको चर्चित पत्रकार, दुनियाँले उहाँलाई मान्छ, नेता मन्त्रीदेखि दुनियाँले उहाँलाई मान्छ। उहाँको श्रीमतीले के लाउँछ, एउटा स्विमिङ कस्टममा पुरा ओपन तरिकाले फेसबुकमा फोटो पोस्ट गर्छ। यो कुरामा एकदम मन दुखाइरहेको छ उहाँले। यो कुरा हामी दुईजनासँग सेयर पनि भएको थियो। कसैको श्रीमतीले यो लाउँछ भने उसलाई चित्त दुख्छ के, उसले भन्न सकिँदैन, ऊ दिनभरि बिजी हुन्छ, उसको बिहानदेखिबाट बेलुकासम्म मन्त्रीसँग उठबस हुन्छ होइन, खाना टाइममा खाना पाउँदैन। त्यो मान्छेको भोकाइलाई सम्झिने हो कि हामीले। ऋषि धमला कति पीडामा छन्।
अब भनिदिनु न शर्मिलाजी, अब तपाईँसँग अहिले एउटा छोरी छ भन्ने हामीले सुन्नमा आएको, खासमा यो तपाईँ अविवाहित नारी हो?
हजुर हजुर, म बिहे चाहिँ मैले गरेको छैन, म किन ढाँट्नु होइन। त्यो बच्चा होइन, नो, एकदम त्यो एकदम यस्तो त्यो बच्चा एउटा मुना अधिकारी भन्ने दिदीले ल्याउनु भयो रहेछ होइन, एउटा मन्दिरको जस्तोमा मागेर खाने भाँडो बनाएको थियो त्यो बच्चालाई, मागी खाने भाँडा बनाएको थियो।
त्यो बच्चा उहाँले बच्चालाई जन्म तपाईँले दिएको हो? तपाईँले दिएको होइन? ओहो,
अनि मलाई बोलाउनु भयो मुना अधिकारीले, यो बच्चाको बिजोग भयो शर्मिला के गर्ने भएछ, म लान्छु, मैले अरू पनि बच्चा पालिरहेको छु, मेरो छोरा पनि छ 11 वर्षको युग परियार भन्ने, मैले एउटा बागलुङको बच्चा पनि पालिरहेको छु।
ए
त्यो बच्चा पाल्न मलाई कुन ठुलो कुरा हो भनेर मैले त्यो बच्चालाई मैले आफ्नो गोदमा लिएँ। त्यो फोटो मैले पोस्ट पनि गरेँ, तर मैले कुनै डोनेसनको लागि पोस्ट गरेँ, मैले मेरो बच्चा भनेर मैले पोस्ट गरेँ। किन मेरो गलत हो? किनकि मान्छेहरूले अरू अनाथ आश्रम खोलेर चाहिँ यो बच्चाहरू चाहिँ बेबारी छ, यो बच्चालाई चाहिँ खाना दिनु लाउन दिनु भनेर चाहिँ त्यो चाहिँ राम्रो हो। मैले मेरो बच्चा अरूको बच्चा मेरो बच्चा भनेर मैले कोद्ने, त्यो बच्चा मेरो हुँदैन, मेरो बच्चा हो। त्यो बच्चाको लागि म आमा पनि बन्न तयार छु, तर त्यो बच्चाको बारेमा चरित्र हत्या गर्ने काम कसैले पनि नगर्नु। भोलिको मेरो भविष्य काण्ड भनेको त्यही बच्चाहरू हो, त्यही चारवटा बच्चाहरू हो मेरो लागि।
अब भनिदिनुहोस् न, अब हामी लगभग अन्तिम अन्तिममा छौँ।
हजुर,
शर्मिला वाइबाले विवाह गर्ला कि नगर्ला?
शर्मिला वाइबाले केही समय कुरिरहेको छु होइन, अब छ धेरै नाम नतोकौँ होइन, धेरैजना पनि छैन, एकजनै हो, नेपालको चर्चित व्यक्ति नै हो।
कसले कुरिरहनु भएको छ? एकैजना हो
कुनै दिन समय आउला मेरो,
भनेपछि हामीले सरत यो कुरा चाहिँ विचार गर्न सकिन्छ होइन त?
होइन होइन विचार नगर्नु होला। म बिहे चाहिँ किनकि म अलरेडी एउटा बोयफ्रेन्ड लिएर बसेको मान्छे जस्तो पनि हो। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने नेपालमा त छैन मेरो अहिले कोही पनि त्यस्तो मैले माया गर्ने व्यक्ति भनेको एकजना हुनुहुन्थ्यो होइन, त्यो उहाँ डेनमार्कतिर हुनुहुन्छ। उहाँले गर्दा नि म यहाँसम्म आएको, स्थलमा आएको हो। तर उहाँले अहिले मलाई फोन गर्नुहुन्छ, शर्मिला तिमी एकदमै राम्रो ठाउँमा पुगेछौ, तिमी एकदमै बोलीमा दम छौ, हामी खुसी लाग्छ भन्नुहुन्छ कि। मलाई उज्जवल शेर्पा भन्ने हुनुहुन्छ, एकजना डेनमार्कको हुनुहुन्छ, उहाँ एकदम राम्रो समाजसेवी पनि हुनुहुन्छ। म एकदम माया पनि गर्छु उहाँलाई, तर मेरो बिहे गर्ने तरिकाले माया होइन। माया त म ऋषि धमलालाई गर्छु, फेरि अहिले पनि म गर्छु, सिधा म मिडियाको अगाडि भन्न चाहन्छु, अहिले पनि म ऋषि सरलाई गर्छु माया, किनकि उहाँको दुःखलाई माया गर्छु, उहाँको कामलाई माया गर्छु। फेरि म त्यस्तो व्यक्ति होइन कि म ऋषि धमलासँग बिहे गर्नुपर्छ भन्ने मायाले होइन, किनकि अब उहाँको र मेरो अन्तर पनि धेरै फरक छ।
एउटा सम्भावना कुरा गरौँ न, यो त हामीले अलिकति अन्दाज गरेको सम्भावना कति छ भन्ने कुरा हो।
हजुर,
शर्मिला वाइबाको ऋषि धमलासँग बिहे हुने सम्भावना चाहिँ कति छ?
यस्तो अब त्यो मैले बिहे हुनुपर्छ त्यो भोलिको दिन हो होइन, होइन होइन होइन, त्यो भोलि
होइन, कति सम्भावना कति छ? यो कुरा मैले तपाईँसँग गरेको कुराकानीले यो कुरा मलाई प्रष्ट भइसक्यो। सम्भावना चाहिँ कति छ यति मात्रै म सुन्न चाहन्छु। सम्भावना छ कि छैन?
सम्भव त्यस्तो छैन, किन ऊ विवाहित एउटा पुरुष हो होइन, म एउटा नविवाहित।
त्यस्तो छैन। ओके, अब हामी कार्यक्रमको अन्तिममा छौँ शर्मिलाजी। हाम्रो एउटा कार्यक्रमको एउटा सेगमेन्ट छ अन्तिममा। म कुनै व्यक्तिको नाम लिन्छु, त्यो व्यक्तिको नाम लिने तपाईँको दिमागमा, तपाईँको ब्रेनमा के आउँछ? त्यो दुईवटा प्रश्न हुनेछ, एउटा र एउटा अप्सन छान्नुपर्ने हुन्छ।
हस् भन्नुहोस् न,
पहिलो नाम लिउँ, रवि लामिछाने।
पब्लिकले चाहनु भएको पत्रकार होइन, लेख्दैमा
तपाईँ त कहिले रवि लामिछानेलाई गाली पनि गरेको देख्छु नि त हामीले।
यस्तो रवि नाम दाइले के गलत बोल्यो, गलत कुरालाई त म एकदम रिस एकदम सुन्नु होला, रवि दाईलाई 3 करोड जनताले मनमा मुटुमा धड्कनमा राख्यो होला, म मान्छु त्यो पनि कुरा।
गलत कुरालाई तपाईँले उठाउनुहुन्छ, क्लियर प्रश्न भन्नुहुन्छ, मतलब यही हो।
म पनि रवि दाईलाई माया गर्ने मान्छे हो, रवि दाईको राम्रो चाहने मान्छे हो। तर रवि दाईले के कुरा गलत बोल्यो भने जनमती अस्पतालको लागि हामीले डोनेसन उठाएकै छैन र शर्मिला र जराले उठाएको भनेर यो कुरा मैले मेरो कानमा सुन्दाखेरि मलाई नराम्रो लाग्यो। किनकि मिटिङमा बसेर चाहिँ दाईले त्यो पैसा उठाउने एउटा सहमत एउटा मिटिङ राखेको थियो नि त, तर त्यो कुरालाई चाहिँ जनमती अस्पतालमा आएको पैसा खोइ त, त्यत्रो पैसा खोइ त, एउटा बिरामी अल्पत्र परेको एउटा बिबानी त्यो एउटा ठेलामा ल्याएको बिरामी जुन हुन्छ त्यो बिरामीलाई पैसा नभएर उपचार गरेर लखारेको होइन। त्यतिखेर म त्यहीँ थिएँ हस्पिटलमा। ज्वाला सङ्ग्रौलाले मेरो मुख टाल्यो। किन टाल्यो, किन टाल्यो? म भन्छु, म सत्य बोल्ने मान्छे, म त्यो दिनमा पनि मलाई रिस उठ्यो।
किन टाल्यो?
मलाई ज्वाला दिदीलाई मैले जहिले पनि म विश्वास गर्ने मान्छे हो। ज्वाला सङ्ग्रौला भनेको मेरो दिदी मानेको, मेरो दिदी बहिनी नभएर उसलाई मानेको त होइन, तर म उसलाई दिदी मानेको। ऊ एउटा जापानबाट के गर्छु भनेर आएको केटी होइन, यहाँ देशमा जापानबाट त लखाडेछ, नेपालबाट कसरी पनि नलखाडोस् भनेर चाहिँ मैले उहाँलाई, उहाँ मसँग हिँड्थ्यो कि धेरै व्यक्तिहरूले त ज्वालासँग शर्मिला वाइबा हिँड्यो भन्छ, ज्वाला चाहिँ मसँग हिँड्थ्यो। धेरैजना प्रमाण पनि छ। मेरो घरमा आएर 1 घन्टा 1.5 घन्टा तल त्यो मेरो क्याफेमा आएर बस्थ्यो ऊ होइन, मलाई कुरेर बस्थ्यो बिचरा। ऊ मसँग हिँडेको हो। धेरै जनताहरूले चाहिँ उसँग हिँडेको र राम्रो भयो भन्छ, म उसँग हिँडेर कुनै पनि राम्रो भएको छैन। उसँग हिँडेर मैले हरेक कुराहरू चाहिँ मैले मेरो बिक्रिरहेको छ। अब तपाईँले मेरो इन्टरभ्यू लिनुभएको, सुन्नु, तपाईँले मेरो इन्टरभ्यू लिनुभएको छ, अब ज्वाला सङ्ग्रौलाले तपाईँलाई नै भरे ब्लग गर्न बेर लाउँदैन, त्यस्तो व्यक्तिको उहाँ हो भने उहाँको बारेमा जसले नराम्रो भन्छ ब्लग हानिदिनुहुन्छ ज्वाला सङ्ग्रौला।
नबङ्ग्याइदिउँ होइन, उहाँको र मेरो विचार मिल्छ, उहाँसँग त हामी बहस गर्छौँ, व्यक्तिगत चित्त नबुझेको कुरा होला छ हामीसँग होइन, पहिल्यै भइसकेको उहाँसँग मेरो
एक दिन मिल्छ होला, सुन्नु न, होइन होइन, एक दिन होइन, एक दिन मिल्छ होला। ज्वाला सङ्ग्रौलासँग त्यही दिनसम्म शर्मिला सँगै सुतेको छ क्या, मिल्छ होला, त्यो त होला।
विचारको द्वन्द्व हामीसँग हुन्छ, अहिले पनि हुन्छ।
केटाहरूसँग त मिल्छ, केटीहरूसँग मिल्दैन उसको। फेरि केटाहरूसँग त धेरै कुराहरू मिल्छ, हामी केटीहरूसँग त मिल्दैन। मेरो त मुखभन्दा हात गइहाल्छ।
ओके, अब अर्को नाम लिएँ, अनुराधा कोइराला।
आमा होइन, एकदमै मेरो अभिभावकै हुनुहुन्छ उहाँ चाहिँ, किनकि अहिले यो स्थानमा पुग्नु र हामीलाई हौसला दिनु हरेक कुरामा मलाई चाहिँ केही पऱ्यो भने, मैले केही बिजनेस गर्नु पऱ्यो भने मलाई खर्चहरू दिनुहुन्छ होइन, ल यो गर्नुपर्छ छोरी भनेर मलाई सपोर्ट गर्नुहुन्छ। मलाई तिमी महिलाको भोलि म माइती नेपालबाट म मरेर गएँ भने भोलिको दिनमा माइती नेपाल तिमीले नै सम्हाल्नुपर्छ भनेर मलाई कति धेरै आश दिनुहुन्छ क्या, मलाई यही नै खुसी लाग्छ। तर उहाँ चाहिँ मेरो पट्टिको चाहिँ धेरैजना बेचबिखन भएको चेलीबेटीहरूलाई उहाँले उद्धार पनि गर्नुभएको छ। म एकदमै एकदम सम्मान गर्न चाहन्छु उहाँलाई चाहिँ म।
सेज गड। ओके, नेकपा एमालेको अहिलेको प्रखर वक्ता भन्ने चिनिन्छ योगेश भट्टराई कि नेपाली कङ्ग्रेसको प्रखर वक्ता नै हुनुहुन्छ उहाँ पनि, गगन थापा?
गगन थापा,
अब यो चाहिँ अलिकति फरक हुनसक्छ, ऋषि धमला कि रामकुमारी झाँक्री?
ऋषि धमला, हजुर।
ऋषि धमलाजी। प्रचण्ड कि केपी शर्मा ओली?
केपी शर्मा ओली नै,
विश्वप्रकाश चिन्नुहुन्छ है?
हजुर चिन्छु।
विश्वप्रकाश कि बादल?
बादल,
किन यो चाहिँ मैले तपाईँलाई प्रश्न क्वेसनमा
यो चाहिँ किनभने उहाँ राम्रो नेता हो, मलाई राम्रो लाग्छ त्यो, किन
राम्रो नेता। अन्तमा शर्मिलाजी, तपाईँले अमूल्य समय दिनुभयो, संवाद गर्नुभयो, धेरै धेरै धन्यवाद छ। अन्तिममा केही भन्नु छ युवा जमातलाई एमसिसी विषयलाई समेटेर केही?
तपाईँहरूलाई सबैजनालाई आग्रह गरेँ, एमसिसीको लागि चाहिँ हामी सबैजना एकजुट भएर अगाडि बढौँ। एमसिसी के हो भनेर तपाईँले नै सिक्नु होला। हिजो पनि हामीले मिटिङ राख्यो होइन, हाम्रो आज पनि जुलुस छ, त्यस कारण सबैजनाले सपोर्ट गरिदिनु होला। यो बेला भनेको कसैको व्यक्तित्व कुरा होइन, यो भनेको हाम्रो नेपालभरिको कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
दर्शकवृन्द, यति बेलासम्म हामीलाई हेरिदिनु भयो, धेरै धन्यवाद छ। उज्यालो नेटवर्कको यो विशेष कार्यक्रम हो उज्यालो संवाद। हामी यहाँ विभिन्न धारका व्यक्तिहरूसँग छलफल अनि बहस गर्छौँ समसामयिक विषयमा। आजको उज्यालो संवाद तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँ हामीलाई www.ujyalonetwork.com, फेसबुकमा उज्यालो नेटवर्क र युट्युबमा युएन टेलिभिजनमा तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सुन्न र हेर्न पढ्न सक्नुहुनेछ। आजको एपिसोडबाट म इशारा लामा बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला उज्यालो नेटवर्क। नमस्कार।